मेरो लागि प्रेमको अर्थ हो तिम्रो प्रति मेरो समर्पण, जुन कि मेरो अन्तिम साससम्म केवल तिम्रो नै रहनेछ। यदि कहिले आफ्नो अभिव्यक्ति राख्नु छ भने झुठो नै भनिदिनु। तिम्रो हरेक कुरोमाथि यो अबुझ दिल विश्वास आफूभन्दा बढी तिमीमाथि गर्छ। पुरै उमेर तिमीलाई मेरो कमी महसुस होस्। ईश्वर तिम्रो उमेर धेरै लामो गरिदियोस्। हरेक मान्छे अधुरो छ कुनै आफ्नोको बिना। गरिदेऊ बयान मेरो मायाको आफ्नो शब्दमा। म पनि त हेरौँ आजसम्म तिमीले कति पढेकी छौ मलाई। गन्तव्यसम्म पुग्न सकिएन भने बाटो अन्जान रहन्छ, दिलमा इच्छाको चिन्ह रहन्छ। आवश्यकता हुँदैन कि हरेक सम्बन्धको कुनै नाम नै हुनुपर्छ। केही सम्बन्ध ख्याल ख्यालमै जिन्दगीभरि बेनाम रहन्छ। सयौं दर्द दियो तिमीले एक पटक आहसम्म गरिन, त्यो तिम्रो विशेषता थियो, यो मेरो सहनशक्ति रहेछ। जिन्दगीमा सबैभन्दा बढी दर्द दिल टुटेर हुँदैन, विश्वास टुटेर हुन्छ। जो पटक पटक तिमीलाई गलत साबित गर्न चाहन्छ, वास्तवमा उसलाई तिम्रो साँचोपन नै सबैभन्दा बढी डराउँछ। जीवनमा यति सम्पत्तिको के गर्छौ, मरेपछि सबै थोक यहीँ रहनेछ। यो सम्झाउने महापुरुष पनि एक कथाको लाखौं रुपैयाँ लिन्छन्। कसैको सरल स्वभाव उसको कमजोरी हुँदैन, बरु उसको मातापिताले दिएको संस्कार हुन्छ। रोटीमाथि घिउ र नामसँग जिउ लाए स्वाद र इज्जत दुवै बढ्छ। मान्छे जन्मको 2 वर्षपछि बोल्न सिक्छ, तर के बोल्ने हो यो सिक्नमा पुरा जीवन नै लाग्छ। कसैले बोलाएन भने नजानु, कसैले सुनाएन भने नसोध्नु, ढिलो कसैले बोलायो भने कहिले नजानुस्। हर पल भ्यालुएबल बन्नुस्, न कि एभाइलेबल। सिरियस हुनुहोस्, 1 आफ्नो भविष्यको लागि, 2 आफ्नो लक्ष्यको लागि, 3 आफ्नो परिवारको लागि, 4 आफ्नो स्वास्थ्यको लागि, 5 आफ्नो सपनाको लागि। भाग्यभन्दा आफ्नो योग्यतामाथि भरोसा गर्नुहोस्। एक दिन तपाईको सपना अवश्य पुरा हुनेछ। सत्य बोल्नेको लागि कुनै तयारी गर्नु पर्दैन, किनकि सत्य हरपल दिलबाट निस्किन्छ। आफै सङ्घर्ष गर्न सिक्नुस्, किनकि सहारा जति नै विश्वासिलो किन नहोस्, एक दिन साथ छोडेर नै जानेछ। कदर गर्नु भएन भने ईश्वरले हरण गर्नेछ, समय पनि मान्छे पनि। उमेरको मोड चाहे जेसुकै होस्, बस धड्कनमा नशा जिन्दगी जिउनेको हुनुपर्छ। सुरुवात गर्ने तरिका हो कि तपाई कुरो गर्न छोडिदिनुस् र बस काम गर्न सुरु गर्नुस्। ठुलो बन्नुस्, बन्नु पनि पर्छ, तर उसको सामुन्ने होइन जसले तपाईलाई ठुलो बनायो या बन्न सहयोग गर्यो। मित्रता उसँग गर्नुस् जो निभाउन जानेको हुन्छ, नफरत उसँग गर्नुस् जो बिर्सिन जानेको हुन्छ, रिसाउनुस् उसँग जो मनाउन जानेको हुन्छ। जीवनमा महत्त्वपूर्ण यो हुँदैन कि तपाईको उमेर कति हो, बरु महत्त्वपूर्ण यो हुन्छ कि सोच कुन उमेरको राख्नुहुन्छ। धोका दिएर कमाएको पैसा पुण्य काममा लगाउनु भयो भने पुण्य उसैलाई मिल्नेछ जसलाई तपाईले धोका दिनु भएको थियो। जिन्दगीको अनुभव त होइन, तर यति थाहा छ कि सानो मान्छे ठुलो मौकामा काम आउँछ भने ठुलो मान्छे सानो कुरोमा पनि आफ्नो औकात देखाउँछ। ममा कमी छ भने रहन दिनुस्, आफूलाई ईश्वर बनाउनु छैन मलाई। कोसिस त धेरै गर्छु कि मन शान्त राखौँ, तर केही दर्द यस्तो हुन्छ जुन दुख्छ नै धेरै। अचेल मान्छे ब्लुटुथ जस्तै भएछ, तपाई हुनुभयो भने तपाईसँगै जोडिएको हुन्छ, तपाई टाढा जानुभयो भने नयाँ डिभाइस खोजिहाल्छ। एउटा कुरो हरपल याद राख्नुहोला, मूर्ख मान्छे नै धेरै कराउँछ, बुद्धिमान मान्छे त हरपल चुप नै रहन्छ। तपाई जति सहन गर्दै रहनुहुन्छ, मान्छे तपाईलाई त्यति नै मजबुर सम्झिँदै जानेछ।
जसलाई छोएर राम्रो लाग्नेछ त्यो एट्याचमेन्ट हो, जसलाई केवल देखेर पनि राम्रो लाग्नेछ त्यो प्रेम हो। सबैसँग राम्रो व्यवहार सँगै रहनुस्, किनकि फोर इभर केवल याद रहन्छ, मान्छे होइन। कुनै पनि चिजको लगाव जस्तो पनि होस्, अन्तमा दुःखको कारण नै बन्छ। जब लाग्न लाग्छ कि जिन्दगीमा अब केही राखेको छैन, अनि बुझ्नुस् कि उत्तम जिन्दगी अब आउने वाला छ। पुछ्नुस् आफ्नो बग्दै गरेको यस आँसुलाई कसले रहन मन पराउँछ चुहुँदै गरेको घरमा। केही मान्छे मलाई गलत सम्झिरहेको छ, तर मलाई अब कुनै फरक पर्दैन, किनकि उसको साथ राम्रो बन्नको लागि मैले आफ्नो सबै थोक गुमाइसकेछु। सुदामाले श्री कृष्णसँग सोध्नुभयो, मित्रताको मतलब के हुन्छ? श्री कृष्णले हाँस्दै भन्यो, जहाँ मतलब हुन्छ त्यहाँ मित्रता कहाँ हुन्छ? यदि अन्धो मान्छेलाई देखिन लाग्यो भने सबैभन्दा पहिले त्यसले लट्ठीलाई फ्याँकिदिन्छ जसले हरपल उसको साथ दिएको थियो। मन्दिर, मस्जिद या कुनै धार्मिक स्थान गएर ईश्वर भेटिँदैन, किनकि ईश्वर हाम्रो शरीरमै वास गरेको हुन्छ। बस महसुस गर्ने मनोभाव हुनुपर्छ आफूमा। गन्तव्यसम्म पुग्न सकिएन भने बाटो अन्जान रहन्छ, दिलमा इच्छाको चिन्ह रहन्छ। आवश्यकता हुँदैन कि हरेक सम्बन्धको कुनै नाम नै हुनुपर्छ। केही सम्बन्ध ख्याल ख्यालमै जिन्दगीभरि बेनाम रहन्छ। मेरो लागि प्रेमको अर्थ हो तिम्रो प्रति मेरो समर्पण, जुन कि मेरो अन्तिम साससम्म केवल तिम्रो नै रहनेछ। यदि कहिले आफ्नो अभिव्यक्ति राख्नु छ भने झुठो नै भनिदिनु। तिम्रो हरेक कुरोमाथि यो अबुझ दिल विश्वास आफूभन्दा बढी तिमीमाथि गर्छ। सयौं दर्द दियो तिमीले, एक पटक आहसम्म गरिन, त्यो तिम्रो विशेषता थियो, यो मेरो सहनशक्ति रहेछ। जिन्दगीमा सबैभन्दा बढी दर्द दिल टुटेर हुँदैन, विश्वास टुटेर हुन्छ। जो पटक पटक तिमीलाई गलत साबित गर्न चाहन्छ, वास्तवमा उसलाई तिम्रो साँचोपन नै सबैभन्दा बढी डराउँछ। जीवनमा यति सम्पत्तिको के गर्छौ, मरेपछि सबै थोक यहीँ रहनेछ। यो सम्झाउने महापुरुष पनि एक कथाको लाखौं रुपैयाँ लिन्छन्। कसैको सरल स्वभाव उसको कमजोरी हुँदैन, बरु उसको मातापिताले दिएको संस्कार हुन्छ। रोटीमाथि घिउ र नामसँग जिउ लाएर स्वाद र इज्जत दुवै बढ्छ। पराई स्त्रीलाई सबैभन्दा बढी त्यही पुरुष राम्रो लाग्छ जब कुनै पुरुष आफ्नो स्त्रीको इज्जत गर्छ, उसको कुरो सुन्छ, उसलाई आफ्नो सरह सम्झिन्छ अनि ऊ केवल एक राम्रो श्रीमान या प्रेमी होइन, बरु एक आदर्श मान्छेको स्वरूप बन्न जान्छ। अनि यही कुरो प्राय स्त्रीलाई पनि प्रभावित गर्छ, किनकि हरेक स्त्री यही चाहन्छ, एक यस्तो साथी जो उसलाई बुझोस्, सम्हालोस् र सम्मान गरोस्।